तपाईँलाई तल्लो स्तरको विषयमा नलागोस्। समाजको यो विषय तपाईँले आज गरेको लगानी, आज गरेको कुराले गर्दा भोलि समाजमा के फरक पार्छ त्यो विषयमा पनि तपाईँले ध्यान दिनुपर्छ।
बनाइएको छ।
त्यो व्यक्ति सत्य सेवा सुरक्षण भनेर लेखेको फुली लगाएर ब्याज लगाएर हिँड्ने विभागलाई काम गर्न दिँदैन भने यहाँभित्र बुझ्नुपर्ने कुरा, यो प्रश्न गर्ने कुरै होइन, यो त बुझ्ने कुरा हो, सबै व्यक्तिले बुझ्ने कुरा हो। यहाँभित्र अरू षड्यन्त्र छ। यहाँ केवल व्यक्तिलाई आफ्नो कुर्सी बजाउनु परेको छ, केवल व्यक्तिलाई म पदमा कसरी बस्ने भन्ने चाहिएको छ, कसरी म अर्को पटक फेरि म प्रधानमन्त्री बन्ने अथवा मेरो पार्टीलाई ठुलो बनाउने भनेको छ। यिनीहरूको दिमागमा त गोबर छ। यिनीहरू त कहिले पनि राज्यको लागि र राष्ट्रको लागि भनेर काम गर्नुपर्छ भन्ने सोचै छैन यिनीहरूसँग। मैले धेरैचोटि हाम्रो प्रेम गैदी पत्रकारज्यूले भन्नुभएको कुराहरू साभार लिन्छु। यी मूर्खहरू हुन्, यिनीहरूको त बुद्धि छैन। यिनीहरूको बुद्धि पनि कतिखेर चाहिन्छ मालिकहरूले हालिदिन्छ अनि त्यतिखेर काम गर्छ। हामीलाई चाहिएको अलिमिया जस्तोको कम्युनिटी हो, जहाँ अहिले पनि नेपालमा रामको चरित्रको कुराहरू गर्नुहुन्छ अनि उहाँसँग बसेर हामीले चाहिँ नमाज पाठ गर्छौँ, त्यो खालको अलिमियाको समाज हो। तर यो जो चाहिँ बिगार्न लागि परेको छ, यस्तो खालको मुसलमान जो आयातित हो, जहाँबाट भाडामा आएर चाहिँ काम गरिरहेको छ, यसले देशको हित गर्ने कुनै काम गर्दैन। नेताहरू भएर जुन ठाउँमा बसेर त्यसलाई समर्थन गरेर त्यसको बुद्धि लिएर सापट्टिबाट काम गरिरहेको छ, तपाईँहरूको पनि भविष्य सुनिश्चित हुनेवाला छैन। जुन एउटा आयोग बनाइएको छ, आयोगमा एउटा व्यक्तिलाई राखिएको छ, त्यो व्यक्तिको नागरिकता नै नेपाली हो कि होइन भन्ने पनि शङ्का छ। त्यस्तो व्यक्तिलाई को भरमा, त्यस्तो व्यक्तिको आडमा प्रहरी प्रशासनले त्यहाँ काम गरेर बस्ने नेपाली दिदीबहिनीहरूलाई, यो कुनै जातीयताको मात्रै कुरा होइन, यो व्यक्तिको कुरा हो। यदि हामीले हेऱ्यौँ भने यसमा धेरै किसिमको फ्लेभर पाउँछौँ। त्यसले गर्दा धरा जस्तो ठाउँमा यसले हुँदै नभएको बिउ किन छरिरहेको छ? यो भित्रको विज्ञान यदि बुझ्ने हो भने भोलिको लागि यसले धेरै ठुलो समस्या बसिरहेको, तीन पुस्तादेखि बसिरहेको ठाउँमा छोडेर चाहिँ कहीँ गएर बस्नु परेको बाध्यता छ।
आफू देखिन्छ।
त्यो तपाईँको दिदीबहिनी हो कि होइन, तपाईँको आफ्नो परिवारको सदस्य हो कि होइन, त्यो ठाउँमा तपाईँ आफूले आफूलाई राखेर हेर्नुहोस् त। उहाँहरूलाई कुनै पनि कारणले, कुनै पनि कारण छैन त्यो निक्लेर त्यहाँ जानुको लागि। र सँगसँगै जसको जग्गा हो, जग्गा मालिक आफ्नो लाल पूर्जा लिएर हिँडिरहनु भएको छ, बाबा मेरो जग्गामा त आउन देऊ। त्यसले गर्दा जग्गाको मान्छेलाई, जो जग्गाको धनी हो उसलाई समेत त्यहाँबाट निकालिएको छ। धरहरा जस्तो संवेदनशील ठाउँमा एउटा हुँदै नभएको विषयलाई उठान गरेर मान्छेहरूको बिचमा भ्रम फैलाउने काम जुन गरेको छ र त्यो कामलाई, त्यो भ्रमलाई यो राजक देश, यो देशमा राज्य छ, यो देशमा समाज छ, यो देशमा कानुन छ, अराजक बनाउने प्रयासतिर किन गरिएको? जो जिम्मा लिनुपर्ने हो, जो टाउकेहरू छन्, ती टाउकेहरूको दिमाग या त सापट्टि लिएका छन् या उनीहरूको आफ्नो दिमागले काम गरेको छैन। यो देशलाई राजनीतिक पार्टीका केही व्यक्तिहरूले फ्युल गरेको छ, त मेरो ब्याकलाई सपोर्ट गर, म तेरो ब्याकलाई छोप्छु भनेर। त्यसले यदि कुनै राजनीतिक पार्टीले यसलाई संरक्षण दिएर राखेको छ भने त्यसको जरो किलो उखालेर फाल्ने काम हामीले गर्छौँ। पहिलो कुरा त यो सलिम मिया अन्सारी भनेको को हो नेपाली समाजले चिन्दैन, त्यो व्यक्ति नेपाली समाजको होइन। नेपाली समाजमा अली मिया जस्ता व्यक्तिलाई मुस्लिम को रूपमा चिनिन्छ, जो हज गर्न जाँदा टाउकोमा नेपाली टोपी लगाएर जानुहुन्छ, त्यस्तो मुसलमानलाई नेपाली समाजले मान्छ।
A different voice of Nepal, FarakSandesh.com.
हामी सुन्धाराकै पेरिफेरीमा छौँ। विषय त्यही नै हो, विषय त्यही नै हो र यसैलाई चाहिँ यहाँ रहनुभएका अभियन्ताहरूसँग हामीले कुरा गरिरहेका छौँ कि त पीडितले न्याय पाओस् अथवा सर्वोच्चले दिइसकेको न्याय, त्यो न्याय चाहिँ एउटा कागजी रूपमा न्याय भएको छ तर वास्तविक रूपमा फिजिकल न्याय चाहिँ पाइएको छैन अथवा भनेको त्यो व्यवहारमा लागू भएको छैन। राजनजी हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत। राजनजी, यहाँलाई स्वागत।
नमस्कार, स्वागत छ, धन्यवाद।
मैले राजनजी मात्रै भने यहाँको पुरा नाम र एकचोटि परिचय पाउन पाए सहज हुने।
राजन अधिकारी, सनातन धर्म महासङ्घका प्रवक्ता।
अब सरहरू यहाँ लाग्नु भएको छ, यहाँहरू जस्तो हस्ती लागिरहेको ठाउँमा हामीले यो विषयमा धेरै अध्ययन गर्न पाएका छैनौँ। यसको उब्जनी कसरी भयो, समस्याको मतलब सुरुवात के हो, जड के हो र यसको चाहिँ निदान के हो, यति बताइदिनुहोस्।
यो विषय धेरै संवेदनशील विषय हो, तर यसमा जानकार गर्नुपर्ने विषय, जानकारी लिनुपर्ने व्यक्तिहरूले जानकारी लिएको पाइँदैन। पहिलो कुरा त यो सलिम मिया अन्सारी भनेको को हो नेपाली समाजले चिन्दैन, त्यो व्यक्ति नेपाली समाजको होइन। नेपाली समाजमा अली मिया जस्ता व्यक्तिलाई मुस्लिम को रूपमा चिनिन्छ, जो हज गर्न जाँदा टाउकोमा नेपाली टोपी लगाएर जानुहुन्छ, त्यस्तो मुसलमानलाई नेपाली समाजले मान्छ, पच्याउँछ। नेपालमा आज पनि विभिन्न ठाउँमा मुस्लिम समुदायहरू छ, गोर्खामा छन्, तनहुँमा छ, पश्चिमतिर पनि छन्। विभिन्न ठाउँमा वर्षौँदेखि, धेरै पहिलादेखि नेपाली समाजको अभिन्न अङ्ग भएर बसेको यी सलिम मिया अन्सारी नाम भएका व्यक्तिहरू जो आयातित मुस्लिमहरू हुन्, तिनीहरूले नेपाली समाजलाई बिगार्न खोजेका छन्।
नेपाली समाजको यदि हामी हेर्ने हो भने तिनीहरू जहाँबाट आए, तिनीहरूको देश, तिनीहरूको समाज 50, 100, 150, 200, 300 वर्षभन्दा अगाडि तिनीहरूको समाजै थिएन, तिनीहरूको देशै थिएन। नेपाली समाज हामी युगसँग जोड्छौँ, सत्ययुगदेखि सुरु भएको समाज हो। यस्तो समाजमा आएर धार्मिक सम्प्रदायिक र धार्मिक युद्धको सुरुवात गर्ने किसिमले काम गरेको हो कि भन्ने अनुभव हामीले गरेका छौँ, अनुमान हामीले लगाएका छौँ। र बाँकी रह्यो कसरी यो व्यक्तिले यहाँसम्म काम गर्न सक्यो भने यो देशलाई राजनीतिक पार्टीका केही व्यक्तिहरूले फ्युल गरेको छ, त मेरो ब्याकलाई सपोर्ट गर, म तेरो ब्याकलाई छोप्छु भनेर। त्यसले यदि कुनै राजनीतिक पार्टीले यसलाई संरक्षण दिएर राखेको छ भने त्यसको जरोकिलो उखालेर फाल्ने काम हामीले गर्छौँ, सनातन धर्म महासङ्घले गर्नेछ। र यो नेपाली समाजमा यस्तो व्यक्ति जो व्यक्तिले समाजमा भएको जति पनि राम्रो काम छ त्यो राम्रो कामलाई एकपट्टि राखेर नराम्रो काम गर्नको लागि मात्रै प्रोत्साहित गर्ने र धरहरा जस्तो संवेदनशील ठाउँमा एउटा हुँदै नभएको विषयलाई उठान गरेर मान्छेहरूको बिचमा भ्रम फैलाउने काम जुन गरेको छ र त्यो कामलाई, त्यो भ्रमलाई यो राजक देश, यो देशमा राज्य छ, यो देशमा समाज छ, यो देशमा कानुन छ, अराजक बनाउने प्रयासतिर किन गरिएको? जो जिम्मा लिनुपर्ने हो, जो टाउकेहरू छन् ती टाउकेहरूको दिमाग या त सापटी लिएका छन् या उनीहरूको आफ्नो दिमागले काम गरेको छैन। म यो मिडिया मार्फत, तपाईँ मार्फत सबै मिडिया हेर्ने मान्छेहरूलाई भन्न चाहन्छु, यदि तपाईँ नेपाली नागरिक हो भने यो विषयमा तपाईँको सेन्टिमेन्ट हुनुपर्छ कि पर्दैन, तपाईँको आवाज हुनुपर्छ कि पर्दैन। ती व्यक्ति 3जना, 4जना, 5जना परिवारले आफ्नो आफ्नो रोजीरोटी र आफू बसिरहेको 3 पुस्तादेखि बसिरहेको ठाउँमा छोडेर चाहिँ कहीँ गएर बस्नु परेको बाध्यता छ। त्यो तपाईँको दिदीबहिनी हो कि होइन, तपाईँको आफ्नो परिवारको सदस्य हो कि होइन? त्यो ठाउँमा तपाईँ आफूले आफूलाई राखेर हेर्नुहोस् त, उहाँहरूलाई कुनै पनि कारणले, कुनै पनि कारण छैन त्यो निक्लेर त्यहाँ जानुको लागि। र सँगसँगै जसको जग्गा हो, जग्गा मालिक आफ्नो लाल पूर्जा लिएर हिँडिरहनु भएको छ, बाबा मेरो जग्गामा त आउन देऊ। त्यसले गर्दा जग्गाको मान्छेलाई, जो जग्गाको धनी हो उसलाई समेत त्यहाँबाट निकालिएको छ। किन निकालिएको छ भने त्यो आयोगको जुन एउटा आयोग बनाइएको छ, आयोगमा एउटा व्यक्तिलाई राखिएको छ, त्यो व्यक्तिको नागरिकता नै नेपाली हो कि होइन भन्ने पनि शङ्का छ। त्यस्तो व्यक्तिलाई को भरमा, त्यस्तो व्यक्तिको आडमा प्रहरी प्रशासनले त्यहाँ काम गरेर बस्ने नेपाली दिदीबहिनीहरूलाई, यो कुनै जातीयताको मात्रै कुरा होइन, यो व्यक्तिको कुरा हो। यदि हामीले हेऱ्यौँ भने यसमा धेरै किसिमको फ्लेभर पाउँछौँ। त्यसले गर्दा धरा जस्तो ठाउँमा यसले हुँदै नभएको बिउ किन छरिरहेको छ? यो भित्रको विज्ञान यदि बुझ्ने हो भने भोलिको लागि यसले धेरै ठुलो समस्या देखिन्छ। भरे तपाईँहरूले त घरमा बसेर टेलिभिजन हेर्नुभयो होला, जब यो 3जना 4जनालाई हो कहीँ राखेको हुन्छ नि भनेर सोच्नुभएको होला, तर समस्या त्यहाँबाट मात्रै सुरु भएको छैन। समस्या त्यसले के निम्ताउँछ भन्ने कुरा हो। त्यसले गर्दा सनातन धर्म महासङ्घले के कुरा चाहिँ तपाईँहरूलाई यहाँ भन्न चाहन्छ भने यो विषय निकै संवेदनशील छ र हामीलाई अलिमिया, हामीलाई चाहिएको अलिमिया जस्तोको कम्युनिटी हो, जहाँ अहिले पनि नेपालमा रामको चरित्रको कुराहरू गर्नुहुन्छ अनि उहाँसँग बसेर हामीले चाहिँ नमाज पाठ गर्छौँ, त्यो खालको अलिमियाको समाज हो। तर यो जो चाहिँ बिगार्न लागि परेको छ, यस्तो खालको मुसलमान जो आयातित हो, जहाँबाट भाडामा आएर चाहिँ काम गरिरहेको छ, यसले देशको हित गर्ने कुनै काम गर्दैन। नेताहरू भएर जुन ठाउँमा बसेर त्यसलाई समर्थन गरेर त्यसको बुद्धि लिएर सापट्टिबाट काम गरिरहेको छ, तपाईँहरूको पनि भविष्य सुनिश्चित हुनेवाला छैन। नेपाली समाज जागिसकेको छ। यदि यो धरहराको ठाउँमा त्यो काम यथारूपमा भइरह्यो भने यो ठाउँमा कुनै पनि व्यक्तिले नाक ठाडो पारेर म नेताहरू भनेर हिँड्ने अवसर आउनेवाला छैन। र तपाईँले जुन भोटको क्यालकुलेसन गरिरहनु भएको छ भने त्यो क्यालकुलेटरमा थिच्न गल्ती गर्नुहुनेछ तपाईँहरूले।
जस्तो अब उहाँहरूको ध्येय चाहिँ के त? अब जस्तो यहाँनिर अतिरञ्जित बनाएर यो विषयलाई, जस्तो अब फैसला भइसकेको विषयमा पनि उहाँहरू चाहिँ नमानेर, फैसलासम्म नमानेर यो सब गर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँको व्यक्तिगत बुझाइमा?
यो एउटा कारण के हो भने जब देशमा कानुनी राज्यमा कानुनले यो काम गर्नु भनेर गरिसक्दा पनि त्यसलाई आलेटाले गर्छ नगरपालिका भनाउँदा व्यक्तिले, त्यहाँ बसेको व्यक्ति जो समाजको लागि त्यो मेरो एरियाको मान्छेलाई चाहिँ शान्ति सुरक्षा या त्यहाँ हुन सक्ने कुरालाई सहयोग गर्छु भनेर बस्छ, नागरिकले कर तिरेको छ, त्यो करको दुरुपयोग गर्छ। अनि नेता जसलाई सांसद बनाएको छ, मन्त्री बनाएको छ या प्रधानमन्त्री बनाएको छ, त्यो व्यक्ति सत्य सेवा सुरक्षण भनेर लेखेको फुली लगाएर ब्याज लगाएर हिँड्ने विभागलाई काम गर्न दिँदैन भने यो भित्र बुझ्नुपर्ने कुरा, यो प्रश्न गर्ने कुरै होइन, यो त बुझ्ने कुरा हो, सबै व्यक्तिले बुझ्ने कुरा हो। यहाँभित्र अरू षड्यन्त्र छ। यहाँ केवल व्यक्तिलाई आफ्नो कुर्सी बजाउनु परेको छ, केवल व्यक्तिलाई म पदमा कसरी बस्ने भन्ने चाहिएको छ, कसरी म अर्को पटक फेरि म प्रधानमन्त्री बन्ने अथवा मेरो पार्टीलाई ठुलो बनाउने भनेको छ। यिनीहरूको दिमागमा त गोबर छ, यिनीहरू त कहिले पनि राज्यको लागि र राष्ट्रको लागि भनेर काम गर्नुपर्छ भन्ने सोचै छैन यिनीहरूसँग। मैले धेरैचोटि हाम्रो प्रेम गैदी पत्रकारज्यूले भन्नुभएको कुराहरू साभार लिन्छु, यी मूर्खहरू हुन्, यिनीहरूको त बुद्धि छैन। यिनीहरूको बुद्धि पनि कतिखेर चाहिन्छ मालिकहरूले हालिदिन्छ अनि त्यतिखेर काम गर्छ। यो देशको लागि, यो राज्यको लागि चाहिने शक्ति त्यो ठाउँमा पुगेको छैन। अब जाग्ने पालो नेपाली नागरिकको हो। तपाईँ कुनै वाद प्रतिवादको पछाडि लागेर होइन, नागरिक भएर जान्नुहोस्। तपाईँ जागेको बेलामा, जानेको बेलामा तपाईँलाई कसैले पनि अप्ठ्यारो पार्न सक्दैन। यतिखेर ती 3 जना, 4 जना, 5 जना दिदीबहिनीले मात्र यहाँ दुःख पाएको होइन, नेपाली नागरिकले दुःख पाएको। बाहिरबाट आएका यी आयातित विचार, यी भाडामा ल्याएका व्यक्तिहरूले यहाँ दुःख दिने कुरा गरिरहेको छ। तपाईँ हामी बिचमा धार्मिक हिसाबले चाहिँ समस्या खडा गर्न खोजिरहेको छ। यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी बुझाउन सक्नुहुन्छ, यो कुरामा ध्यान दिनुहोस्। हामी के चाहन्छौँ भने यो समाजमा हिजोको स्थितिमा जसरी दाजुभाइको एउटा धार्मिक एउटा सहृदयता थियो यो समाजमा, हरेक सम्प्रदायबीच, हरेक जातबीच, त्यो साम्प्रदायिक विषय चाहिँ यहाँ उठ्नु हुँदैन। त्यो
जस्तो अब निरूपण के त सर, अब यो कसरी चाहिँ समाधान चाहिँ कसरी होला?
मैले अघि नै भने यो समाज आस्थामा केन्द्रित छ। यो समाजमा नियम कानुन छ। नियम कानुन नभएको होइन। नियम कानुन नभएको भए यो निर्णय कसरी हुन्थ्यो? नियम कानुन भएर निर्णय भएको हो।
कानुनी राज्य अझै छ।
कानुन राज्य छ। त्यसले गर्दा त्यो कानुनी राज्यले किन अटेर गरिरहेको छ अथवा कुन निकायलाई अटेर गरेको छ? त्यसले कानमा फुकेर हुन्छ कि गालामा दुई थप्पड लगाएर हुन्छ कि अथवा एक दुई मुक्का हानेर हुन्छ कि अथवा त्योभन्दा अर्को कुनै स्तर छ भने उसले बुझ्ने भाषा के हो, त्यो भाषामा कम्युनिकेसन गर्न हामी तयार छौँ। हामी उसले बुझ्ने भाषामा र उसले खोजेको भाषामा हामी कुरा गर्ने गर्छौँ। त्यसले गर्दा फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो अली मिया अन्सारी, यो सरी के सली मिया अन्सारी भन्ने मान्छे त्यो नेपाली समाजको मान्छे होइन। त्यसलाई हामी चिन्दैनौँ, नेपाली समाजले चिन्दैन। चाहे त्यसलाई कुनै पनि व्यक्तिले कुन जुनसुकै कुर्सीमा राखेर राखोस् या सुरक्षाको मैले तिरेको करको ढोकुटीबाट गाडी सुख सुविधा लिएर हिँडोस्, त्यो दुरुपयोग भोलि त्यसले दुःख पाउँछ र हामी त्यसले हुन सक्ने जति के हो दुःख त्यसले पाउनेवाला छ, त्यो हामी दिन्छौँ। र यो व्यक्तिले, जो व्यक्तिले यो समस्यामा प्रताडित हुनुभएको छ, दुःख पाउनुभएको छ, ती नागरिकले, ती व्यक्तिहरूले यो समस्याको समाधान पाउनु पर्यो।
हुन्छ सर,
उनीहरूले पाउनुपर्ने कुरा के हो त्यो पाउनु पर्यो र नियम कानुन जुन भएको छ त्यो अवलम्बन हुनु पर्यो। हाम्रो माग त्यति हो। यो हुँदैन भने के कारणले भएको छन् हामीलाई प्रश्न पार्नु पर्यो या उहाँहरूलाई प्रश्न पारिदिनु पर्यो। यसलाई अल्झाएर राखेर बिउको यो बीज, बिउको यो समस्याको बीज रोपेर भोलि फेरि त्यहाँ रुख फलाएर अरूलाई समस्यामा गाल्न पाइँदैन।
समय दिनुभयो र हामीसँग संवाद गर्नुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँहरूले पनि ध्यान दिनुभयो। यो विषय अहिले नेपालमा चौधरी एकजना इटहरीका चौधरी साहबले भन्नुभएको थियो, अलपत्रकार, पत्रकार र पत्रकार तीन किसिमका पत्रकारहरू छन् देशमा। तपाईँहरूले यो विषयमा चाहिँ ध्यान दिनुभयो। 22-23वटा पत्रकारका विधाहरू हुन्छन्। त्यो विधामध्ये खेलकुदको विधामा, होइन, नयाँ क्रिएटिभ कुरामा, रिलिजनको विषयमा, युवाहरूको विषयमा, समाज विकासको विषयमा, राजनीतिको विषयमा विभिन्न विधाहरू छन् नि। सबै राजनीतिमा मात्र लागि परेको छ नि, कसैको घर भाँड्ने, कसको श्रीमती कहाँ के गर्यो, यस्तो विषयमा मात्र लागि परेको छ। तपाईँलाई तल्लो स्तरको विषयमा नलागोस्। समाजको यो विषय तपाईँले आज गरेको लगानी, आज गरेको कुराले गर्दा भोलि समाजमा के फरक पार्छ त्यो विषयमा पनि तपाईँले ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि सोच्नुहोस्, कमसेकम उहाँहरू यो फरक सन्देश भन्ने विषयबाट यहाँसम्म आउनुभयो, यो विषयलाई उठाउने गर्नुभयो, धेरै ठाउँमा पुर्याउनुहोस् र कृपया यो समाज तपाईँको र मेरो, हामी सबैको बराबर हो। समाजको संरक्षण गरौँ। धन्यवाद।
A different voice of Nepal. Farak Sandesh.com.